थोरै सहयोग गर्छु के होइन, यस्तै हो जिन्दगी, थोरै थोरै सहयोग गऱ्यो भने सबैले गऱ्यो भने अलिअलि हुन्छ। भाइलाई यसो थोरै सहयोग गरेको छु यस्तो। ल धन्यवाद हजुरलाई।
ठिक छ, रेस्ट गर्नु होइन, ठिक हुन्छ, टेन्सन लिनु हुँदैन
हजुरलाई अब अरू के भनौँ, विजयदशमी नै आउँदैछ। विजयदशमीको दिन यसो दसैँ नयाँ लुगा लाउने चलन छ। अब घाइते भए पनि के गर्नु, लाउनु पऱ्यो, खानै पऱ्यो, बाँच्नै पऱ्यो।
है।
थोरै यो एउटा टी सर्ट पनि दिनुहोस्।
हुन्छ।
हामी जनजीवी रोग मिडिया र कर्म धर्म सेवाबाट आएको होइन, त्यो हामी जनजीवी रोगकै हामी साथी
ए
आइपुगेका छौँ अहिले हामी ठ्याक्कै यो असनको टेउडा भन्ने ठाउँमा आइपुगेका छौँ हामी यहाँनिर। ए होइन, अगाडि सहयोग लिएर आइसक्नु भएछ हाम्रो आदरणीय दाईहरू, जनजीव ग्रुप अफ कम्पनीका कार्यकारी सदस्य सरहरू। यस्तो रहेछ होइन, यहाँबाट हामी छिर्यौँ।
घर त पुरानो खालले
कोठा चाहियो भने नि तपाईँलाई
ठिक छ भाइ, आराम छ? कस्तो गोली लागेको छ?
गोली लागेको
गोली लाग्यो अहिले सुनिरहेको
सुनिरहेको छु अहिले।
सुन्ने हो नि।
त्यहाँबाट निकाल्ने गोलीहरू चाहिँ
निकाल्छ।
यता बस्नुहुन्छ सर?
होइन, ठिक छ, ठिक छ।
बस्नु न त्यहाँ।
ठिक छ।
कतिवटा लाग्यो दुइटा?
एउटा मात्रै लाग्यो, हड्डीमा छ, हड्डीबाट निकालेको।
हड्डीमै परेछ।
हड्डीमै पऱ्यो हो कि तपाईँको?
कुन दिन? 23 गते कि 24?
23 गते नै हो।
सर यता बस्नु न,
ठिक छ।
बस्नु
ठिक छ।
गोली लागेको रहेछ।
बस्नु न।
सहयोग को कोले आशिका दिदी आउनुभयो त?
80 गते आउनु।
आउनुभएको थियो।
हस्पिटलमा आउनु भएको थियो होला।
यति टाका लगाएको छ क्या, टाका चाहिँ गोली लागेको चाहिँ
खै त देखाइदिनु त यता हेरौँ।
त्यसमा देखाउनु यतिकै हेर्नु,
फेरि भाइरस लाग्छ।
बस्नु नि, त्यहाँदेखि छ त ठाउँ।
गोलीको फोटो चाहिँ कता
चिया बनाउँछु,
होइन पर्दैन, मेरो त आज व्रत,
कुन हस्पिटलमा?
केएमसी हो, गोली चाहिँ यतातिर पुगेको थियो।
कालो चिया बनाउँछु।
मेरो त व्रत केही
भित्रै बसिरहेको रहेछ होइन।
चिया नि खानुहुन्न? कस्तो खान्छ
म सरहरूलाई त बनाइदिनु न।
होइन, पर्दैन,
होइन, हामीलाई पनि नभन्नु।
किन
खानाको हामीले यो छ यस्तो यो उसमै परेछ गोली
त्यही भएर अनि
त्यो
जोइनमा पऱ्यो,
जोइनमा।
हड्डीमा पऱ्यो भएर जोइनमा पऱ्यो भएर गाह्रो भयो कि
त्यसैमा गाह्रो भएछ।
मासु मात्रै भइदियो त त्यससँग त सबै गर्ने।
सजिलो।
भएको छैन, त्यही भएर
हेर्नु त कति चिसो हो,
फेरि यो घुँडाभन्दा माथि तातो छ, यति यति चिसो छ, यो मतलब ब्लड
यस्तो औँला चलिरहने
जति तातो भयो
सबै सबै चल्छ, मतलब घुँडा चाहिँ बेन्ड गर्न मिल्दैन।
डक्टरले अनि फलोअपको लागि बोलाएको होला नि, बोलाइरहनु भएको छ कि?
अब थेरापी
जति तातो भयो त्यति चाँडो बिसो हुन्छ कि फेरि। यस्तो त एकदम चिसो रहेछ बाबुको खुट्टा।
त्यो यस्तो ठ्याक्कै
ब्लड सर्कुलेसन भइरहेको छैन अहिले त, त्यही भएर सुनिरहेको क्या। यहाँनिर यो एक्सर्साइज गरिराखेपछि अब त एकदम यो बेन्ड गर्दाखेरि उ भइरहेको छ नि त।
अनि यो उस बाहिर जानुहुन्छ, बाहिरतिर हिँड्नुहुन्छ कि?
हजुर,
बाहिर हिँड्ने यस्तो यो
बाहिरतिर हिँडिरहेको हुन्छ यहाँ।
यहाँ त आज हामी फोन गरेको
यतै हो कि तपाईँहरूको घर चाहिँ कहाँ भन्नुभयो?
घर त काभ्रे
काभ्रे
काभ्रे।
काभ्रे।
कुन ठाउँमा काभ्रे?
हाम्रो उता भकुन्डे बेसीभन्दा अलिक तल।
भाइको शुभ नाम के हो?
मेरो अनिल नेउपाने हो।
पढ्दै हुनुहुन्छ?
हजुर।
अब यत्रो हामीले आन्दोलन गऱ्यौँ होइन जेनजीले, त्यो पनि माग यसो छाँटकाँट हेर्दाखेरि यिनीहरूले माग पुरा गर्ला
बरु हातहरू नमहरू नलागेको हुन्छ।
केही पनि गर्दैन, घाइते हुने भए दुनियाँका
जस्तो केही गर्ला जस्तो लागेन।
त्यहाँ त्यो माग अहिले त माग पुरा नगरेर के गर्नु त, फेरि अझै उत्रिहाल्छ, अझै छन्।
छोरछोरी मर्ने मरे त्यस्तै हो।
अझ छ नि अब यो तिहार पछाडि
यस्तो
यो चाडबाडले गरेर हो, नभए फेरि आन्दोलन हुन्छ,
यस्तो हो, उत्रिने अनि घाइते हुने मर्ने मात्रै काम भयो भने त अनि
अनि
कामै छैन नि होइन,
जति उत्रियो भने के गर्नु होइन?
त्यही भनेको
यत्रो योगदान गरेको जेनजीहरूले
त्यो हो नि त। योगदान गर्छौँ भनेर मात्रै
के काम
आन्दोलन गरेको होइन,
पनि भएन,
हाम्रो बच्चाहरू अब कोही
लाग्यो त हेर्नु।
योगदान त हुन्छ,
होइन, अब
कतिका मान्छे शहीद भएछन्, कतिको भएन,
योगदानको सदुपयोग गर्नु पर्यो सरकारले होइन?
पनि फेरि त्यस्तै पारेर देखायो भने त अब सरकारलाई छोडै छोड्दैन नि।
त्यही त कतिको काक्री देखा बच्चाहरूको होइन।
सरकारलाई फेरि आन्दोलन गर्नुपर्ने स्थिति आउँछ।
अझ अहिले त झन् नेपालको नक्सा पछाडि राख्ने चलन थियो क्यारे प्रत्येक सरकारको, त्यो पनि छैन, बिना नक्सा बनाएको छ। अब यो सरकार चाहिँ कस्तो के भन्ने कुरा भयो होइन
अब हामीले यस्तो जेनजीलाई भेटिरहेका छौँ होइन, समस्या परिरहेको छ, सहयोग गरिरहेका छौँ।
मान्छे।
सरकारको ताल त्यस्तो छ
सरकारले हेर्नु यत्रो गरेर लड्यो, अहिलेसम्म खोइ कसै
हो,
यत्रो। अब आमाहरूको
कतैबाट केही उनी आवाज नि केही आएन।
सरकारले त काहीँ केही नै गरेको छैन नि, बरु त्यो आशिका बहिनीले कति गरिरहेको छ अरे।
धेरै गर्नुभएको छ भन्नु त।
उहाँले नि हो, उहाँ एकजना आउनुभयो नत्र हाम्रो
उहाँले हो गर्ने, उहाँले अलिक बढी गर्नुभयो, अरूले अब कोहीले सहयोग गरेछन्, कोहीले गरेको छैनन्, यस्तै छ समस्या। अब जसलाई परेको हुन्छ उसलाई धेरै समस्या हुन्छ होइन, जसलाई पीडा हुन्छ नि, त्यो पीडा त हामीलाई पनि थाहा छ कस्तो हुन्छ पीडा, आमाहरूलाई कस्तो हुन्छ, घर परिवारलाई कस्तो हुन्छ, सबैलाई थाहा पीडा हुन्छ।
त्यो पीडा अलिकति केही कम होस् भनेर सहयोग गर्न आएको।
हजुर चाहिँ आमा हो, मम्मी हो तपाईँ?
अब हजुरलाई
तपाईँको कतिजना छोराछोरी?
मेरो दुईटा बाबुहरू हो,
दुईवटा बाबु। अनि उहाँ चाहिँ?
उहाँ ठुलो बाबु, अर्को सानो बाबु।
हजुर
उसले 12 क्लियर 12 सकेर बसेको अहिले, अर्को 11 11मा पढ्दैछ।
हजुर। कस्तो लाग्दैछ तपाईँलाई यो अब?
कस्तो हुनु आमाको मन कस्तो हुनु
हजुर, आमाको मन है।
त्यही त है,
त, कस्तो हुन्छ भने त अब त्यो भनेर साध्य होइन है, भयो नि।
हजुर हो। अब यो यत्रो योगदान त गर्यो छोराले होइन, तपाईँहरूलाई अब सरकारले पनि त्यही अनुसारको
आन्दोलन पनि भन्छ जानुभएको
आन्दोलन हामी चाहिँ उसबाट आएको
देशमा परिवर्तन ल्याइदियो भने त।
परिवर्तन ल्याइदिएर अब जे भयो नि बालबच्चा आफूले दुःख गरेर हुर्काएर बढाएको बालबच्चा बाहिर अर्काको देशमा गएर उ गर्नु नपरे हुन्थ्यो, जे भयो नि आफ्नै काखमा
हजुर।
त्यहाँ टिकटक छ कर्म धर्म सेवा।
बसे हुन्थ्यो आफ्नो छोरछोरी भन्ने हुन्छ नि होइन।
उहाँ दिदीसँग टिकटकमा भेट भएर अनि
अब सरकारले पनि यसको काम राम्रो गर्दैछ तपाईँहरूलाई गर्व पनि हुन्थ्यो होला होइन,
साथी चाहिँ हामी पहिल्यैदेखि थियो, तर सरले टिकटकमा लाइभ
त्यही त नि,
छोराहरूले योगदान दिएको।
खोल्नु भएको रहेछ।
एकजनादेखि नत्र त यो छोराहरूले यत्रो
अनि
दिदीले मेरो भाइ पनि
लडाइँ लडेको त्यो
हजुर
यस्तो भयो न, उहाँलाई अलिअलि सहयोग गर्नु पऱ्यो
खेर गयो भने त हामीलाई पनि मन त अलिकति
हो,
भनेर होइन, त्यही भएर हामी अरूलाई आफूले अब सक्ने जति
खिन्न भइहाल्छ नि। जे भने सदस्यहरू अपाङ्ग भएको छ, घाइते भएको छ होइन।
अपाङ्ग भएको छ। हो, ठिक ठिक छ।
अरूसँग मागेर होइन, आफ्नै खोल्टीबाट कति सहयोग गर्न सकिन्छ त्यही सहयोग
अब के के भन्न
त्यो
गर्न भनेर
चाहनुहुन्छ सरकारले?
सरकारलाई भनेर सरकारले हामीले कस्तो कस्तोको उ सुने होइन, हामीले भनेर के सुन्ने हो र?
के सुन्नु होइन, त्यही पनि यसो मनमा हुन्छ नि त कति कुराहरू,
दुई चार पैसा भयो भने भाइलाई यसो औषधिहरू खान
भाइलाई
हो नि,
हुन्छ नि त।
औषधि
अब यस्तो गर्दै हुन्थ्यो भन्ने देशको लागि।
अब दुई चार पैसा अब आफ्नो
काठमाडौँ गोर्खामा दिनभरि काम गरेर
गाह्रो हुन्छ
व्यवसाय केही छैन। अब
बेलुका ल्याएर खाने हो होइन र सर?
नि। मेरो आफ्नै साथी पनि बित्नु भयो कि यही आन्दोलनमा।
हो नि।
कतिजना बित्यो बित्यो नि आफ्नै आँखा अगाडि।
त्यही त,
कतिजना धेरै घाइते।
कति।
बाँच्न म त बाँचेरै आएको, दुई चारवटा गोली यहीँ अगाडिबाट गएर बाँचेँ म त।
त्यही पनि मलाई त उसले बाबुले त भनेकै होइन, मैले त 5 दिनपछि मात्रै थाहा पाएको नि।
तिमीलाई कहाँ भएको लागेको फेरि?
हामीलाई मैले टेन्सन गर्छु अरे भनेर मलाई भनेकै थिएन बाबुले।
सांसद घर अगाडि थियो पहिला सुरु त, त्यहाँबाट चाहिँ अब त्यो गोली
ए
मैले त 5 दिनपछि बल्ल केएमसी हस्पिटल, म त गाउँतिर
एकदम चलाउन थालेपछि पुरै
घर
गएको थिएँ,
पब्लिक आएको थियो हामी क्या बाहिर निक्लेरै।
प्यारीहरू त गाउँ जानुभयो थियो
म गाउँ गएको
पछि त्यहाँबाट
यही त्यति बेला
थिएँ कि बन्द भएर आउन पाइनँ।
कतिवटा गोली गर्दा बाँचेको
अनि उसले म
हो नि।
म क्या,
ठिक छु राम्रै छु भनेको थियो,
हामी त गाउँ
अरूहरूले सुरु पनि गरे बाँचे पनि क्या।
राम्रै होला भनेको लास्टमा 6 दिनपछि थाहा
परिरहन्थ्यौँ नि त।
पछि चाहिँ बानेश्वर चोकमा हानिदियो क्या मलाई चाहिँ,
पाएको मैले।
म त बाबुलाई छोड्दै
बालाजी चोकमा?
बानेश्वर चोकमा
नछोडेको,
बानेश्वरमा
ए बानेश्वर चोकमा हाल्नु पऱ्यो।
बाबुको पछि पछि हिँडे पनि अब के गर्नु, बाबुलाई मात्रै पठायो भनेदेखि
के रबरको गोली लाग्यो कि कस्तो?
बुलेट
अब
साँच्चै गोली लाग्यो?
नै मलाई
कुदिहाल्छ अघि अघि।
बुलेटै लाग्यो।
हजुर।
हड्डीभित्रै छ। अनि रबरको भए त मासु मात्रै जान्थ्यो नि, हड्डी त छेडै छेडिँदैन रबरको त।
हड्डीले गर्दा अलिक गाह्रो भएर परेको। अब यो त पछिसम्म नै समस्या होला जस्तो छ नि, अब जे भयो नि घुँडामा परेको भएर त्यो।
घुँडामा अलिक गाह्रै हुन्छ, उपचार त भइहाल्छ।
किनकि के भन्छ अब हुन्छ नमस्कार।
भाइलाई म अलिकति थोरै सहयोग गर्छु होइन, यस्तै हो जिन्दगी, थोरै थोरै सहयोग गऱ्यो भने सबैले गऱ्यो भने अलिअलि हुन्छ। भाइलाई यसो थोरै सहयोग गरेको छु यस्तो। ल धन्यवाद हजुरलाई।
ठिक छ, रेस्ट गर्नु होइन, ठिक हुन्छ, टेन्सन लिनु हुँदैन
हजुरलाई अब अरू के भनौँ, विजयदशमी नै आउँदैछ। विजयदशमीको दिन यसो दसैँ नयाँ लुगा लाउने चलन छ। अब घाइते भए पनि के गर्नु, लाउनु पऱ्यो, खानै पऱ्यो, बाँच्नै पऱ्यो।
है। अलिक
थोरै यो एउटा टी सर्ट पनि लिनुहोस्।
हुन्छ।
हामी जनजीविरो मिडिया र कर्म धर्म सेवाबाट आएको होइन, त्यो हामी जनजीविरोकै हामी साथीहरू 27जना युवाहरू मिलेर
ए
प्राय के अरे प्यारी पनि होला नि टिकटकमा साथी, उहाँ सर हामी टिकटकमा साथी छौँ
खोलेको एउटा मिडिया हो कि, युवा युवा जस्तै हामी जस्तै युवा युवा मिलेर खोलेको मिडिया हो कि।
खै म खासै छैन पनि कि ठेगानै थाहा नै छैन। साथी त छौँ होला, त्यति यादै गरे छैन।
सर र हामी त पहिल्यैदेखि साथी रहेछ।
ल अब यति भन्छु। अब हामी पनि अब फेरि अफिसतिर लाग्नु पऱ्यो, म पसलतिर लाग्नु पऱ्यो।
जानु पऱ्यो, जानु
बिहान बिहान मात्रै पनि बिहान बिहान 2जना 3जना जनजीहरूलाई
ए।
हजुरको पसल चाहिँ यतै हो?
यसो यता उसमा सोह्रखुट्टी त्यहाँ खुसुकुमा छ फर्निचर पसल, त्यहाँ बिहान बिहान चाहिँ यसो 7देखि 8 बजी 10 बजीसम्म यसो सहयोग गर्दै हिँडेछु अलिअलि।
ए
हिजो बिहान म बाहिरै छु भन्नुभएको थियो।
हिजो चाहिँ दर्शन गर्न, मन्दिरहरूको दर्शन गर्न गएको थिएँ। आज चाहिँ अस्ति पनि 2जनालाई गऱ्यो, अस्ति फेरि गऱ्यो, त्योभन्दा पहिला पनि गऱ्यो। गरिरहँ, सक्ने जति गरिरहँ।
जति सकिन्छ त्यति गर्ने त नि, नसके
कोही बाहिरबाट पनि कोही कोहीले बाहिरबाट पठाउँछु भने होइन, ठिकै छ, पठाए ठिकै छ, नपठाए आफ्नै खोल्टीबाट भयो भने कति सकिन्छ त्यति आफ्नै खोल्टीबाट गर्न अलिक गाह्रै हुँदो रहेछ होइन।
हो नि।
गाह्रो भइहाल्छ नि, भने जस्तो सजिलो कहाँ हुन्छ र।
त्यहाँबाट जति सकियो त्यही गरियो। ल लाग्छौँ त अब हामीलाई। ल हस् दिदी।
ल।
हजुर।